नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग जाँचबुझ आयोगले गुड्डु पुगेर लियो लिखित स्टेटमेन्ट। मानव अधिकार आयोगले पनि सोध्यो 35 प्रश्न। एमाले उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2 र पाल्पा 2 बाट उम्मेद्वार सिफारिस। रूपन्देहीबाट चुनाव लड्ने कि पाल्पा जाने अन्यल। सिद्धार्थ राजमार्गको फलबारी भैरवा खण्डको सडकभरि आयल निगमका ट्याङ्कर, सडक असुरक्षित, दुर्घटना निम्त्याउने खतरा। अमेरिकाद्वारा भेनेजुएलामा लगातार आक्रमण, राष्ट्रपति निकोलासलाई अमेरिकी सेनाले पुर्यायो न्युयोर्क। पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगितामा भैरवामा सुरु। टेस्ट खेलमा आर्मीको रूपन्देही 11 विरुद्ध 16 रनको अग्रता।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग जेएनजी आन्दोलनपछि गठित जाँचबुझ आयोगले गुड्डु पुगेर लिखित स्टेटमेन्ट लिएको छ। ओलीसँग मानव अधिकार आयोगले पनि 35 प्रश्न सोधेको छ। एक रिपोर्ट। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले जाँचबुझ आयोग समक्ष आफ्नो भनाइ राख्नु भएको छ। जाँचबुझ आयोग सम्बन्ध स्रोतले ओलीले आयोगमा आफ्नो स्टेटमेन्ट दिएको पुष्टि गरेको छ। आयोगको टोलीले उहाँलाई पत्र काटेको थियो। पत्र बुझ्नासाथ उहाँ आफ्नो भनाइ राख्न तयार हुनुभयो। आयोग सम्बन्ध स्रोतले भन्यो, त्यसपछि आयोगको टोली उहाँको स्टेटमेन्ट लिएर फर्किएको हो। आयोग सम्बन्ध स्रोतका अनुसार ओली निकटका व्यक्तिहरूको सङ्केत अनुसार नै आयोगको टोली पत्र लिएर ओलीलाई भेट्न गएको थियो। त्यहाँ ओलीले मौखिक रूपमा नभई लिखित रूपमा नै आफ्नो दृष्टिकोण र जवाब पेश गर्नुभएको थियो। जाँचबुझ आयोगमाथि प्रश्न उठाउँदै पूर्व प्रधानमन्त्री ओली सिंहदरबारमा पुगेर बयान दिन अस्वीकार गर्नुभएको थियो। तर पछिल्लो समय आफ्नो भनाइ फेर्दै ओलीले गुन्डुमा आएर आयोगको टोलीलाई चिया खुवाएर पठाउने धारणा राख्नुभयो। आयोगका पदाधिकारीहरू बयानमा गएका व्यक्ति त्यस क्रममा सोधिएको प्रश्न र जवाफबारे विस्तृत रूपमा बताउन चाहँदैनन्। निकै गोप्य रूपमा पत्र तयार गर्नुका साथै आयोगको टोली ओलीसँग भेट्न गएको थियो। सबैको बयान र सङ्कलित विवरण अनुसार 60वटा भन्दा बढी प्रश्नहरू तयार भएका थिए। आयोग सम्बन्ध स्रोतले भन्यो, तिनै प्रश्नमा केन्द्रित भएर जवाफ लेखेको हुनुपर्छ। हामी साथीहरू स्टेटमेन्ट लिएर फर्कियौँ भन्दै हुनुहुन्छ। भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनको घटना छानबिनका लागि सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले केही दिनअघि मात्रै तत्कालीन गृहमन्त्री रहेका रमेश लेखकको पनि बयान लिएको थियो। बयानमा लेखकले आन्दोलनमा गोली चलाउन आफूले आदेश नदिएको बताउनु भएको थियो। पटक पटक आयोगमा बयान दिन नजाने बताउँदै आएका ओलीले आज लिखित स्टेटमेन्ट बुझाउनु भएको हो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट। एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल रूपन्देही र पाल्पाबाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार सिफारिस हुनुभएको छ। अब उहाँ कता जानुहोला? एक रिपोर्ट।
नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल अबको प्रतिनिधि सभा निर्वाचनमा कहाँबाट उम्मेद्वार बन्नुहोला? यो प्रश्नको जवाब उहाँसँगै होला।
तर एमाले उपाध्यक्ष पौडेललाई अहिलेसम्म दुई ठाउँबाट सिफारिस गरेको छ। पौडेलको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 र पाल्पाको निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न नाम सिफारिस भएको हो। यससँगै विष्णु पौडेलले रूपन्देही छाड्न लाग्नु भएको हो त प्रश्न उब्जिएको छ। पौडेल रूपन्देहीमा असुरक्षित ठानेर पाल्पा जान लाग्नु भएको हो वा पाल्पावासीले आफ्नो क्षेत्रमा लैजान थालेका हुन् वा मत सर्वेक्षणपछि पौडेलले एक ठाउँ रोज्नुहुनेछ, यो समयले बताउनेछ। यसले के देखाउँछ भने विकासका मामिलामा अब्बल तर राजनीतिमा चतुर पौडेलले दुई ढुङ्गामा टेकेको पक्कै हो। रूपन्देही कि पाल्पा उहाँको मन्थीगल घुमेको छ। बिहिबार, शुक्रबार र शनिबार रूपन्देहीमा बिताएका पौडेलले रूपन्देहीको पछिल्लो अपडेट लिनुभएको छ, तर जित हार के हुन्छ आकलन गर्न सक्नु भएको छैन। विष्णु पौडेल रूपन्देहीको विकासको बहार ल्याउने नेता हो। उहाँको कार्यकालमा रूपन्देहीको विकासले रूप फेरेको छ। ठुला ठुला पूर्वाधार निर्माण भएका छन्, सडक फराकिला र व्यवस्थित बनेका छन्। कतिपय विकास यस्ता छन् पौडेलप्रति नै घातक छन्। तिनौँ दानव करिडोर निर्माण सुरु भयो, सकिने छाँटकाट नै छैन। बरु नदी किनारका सुकुम्बासीहरूलाई चिडाएको छ। 1.25 अर्बको बुटोल सम्मेलन केन्द्र बनेको छ, तर सञ्चालन विधि अझै बनेको छैन। यस्ता धेरै विकासका योजना कार्यान्वयनमा नजाँदा पौडेलले के गरेर भन्ने प्रश्न पनि छ रूपन्देहीवासीमा। यस्तो दुधारको बेला एमाले उपाध्यक्ष पौडेल चुनाव लड्न रूपन्देहीबाट पाल्पाको उकालो चढ्न लाग्नु भएकै हो त प्रश्न खडा भएको छ। एमाले रूपन्देही भने पौडेललाई जसरी पनि रोक्न चाहन्छ। त्यही कारण एमाले रूपन्देहीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि रूपन्देही 2बाट पौडेलको नाम एकल रूपमा सिफारिस गरेको छ। पूर्व अर्थमन्त्री समेत रहेका पौडेलको नाम एकल रूपमा सिफारिस भएको एमाले रूपन्देहीले जनाएको छ। पाल्पा क्षेत्र नम्बर 2 मा केन्द्रीय उपाध्यक्ष विष्णु प्रसाद पौडेल सहित 4 जनाको नाम सिफारिस गरेको छ। सिफारिसको पछिल्लो नम्बरमा पौडेलको नाम छ भने दोस्रो नम्बरमा विघटित प्रतिनिधि सभामा यही क्षेत्रबाट निर्वाचित ठाकुर प्रसादको नाम रहेको छ। यसैगरी नारायणी देवी शर्मा घिमिरे र डाक्टर रामबहादुर राउतको नाम सिफारिस भएको एमाले पाल्पाले जनाएको छ। एमाले उपाध्यक्ष पौडेलले 2051को निर्वाचन पाल्पाबाट जित्नु भएको थियो। त्यसपछि भने पौडेल रूपन्देहीलाई केन्द्र बनाएर रूपन्देहीबाटै निर्वाचन लड्दै जित्दै आउनु भएको छ। रूपन्देहीबाट निरन्तर राजनीतिक यात्रामा उकासिएका पौडेल अप्ठ्यारो अवस्था आएपछि छोड्ने मनस्थितिमा पुग्नु भएको हो। चुनाव जित्दा र नजित्दा एमाले उपाध्यक्ष विष्णु पौडेललाई ठूलो प्रभाव पार्छ, तर पौडेल हुँदा र नहुँदा रूपन्देहीलाई के फरक पार्ला, यसको बहस जरुरी छ। बुटवल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
चिसो बढेको छ। चिसो बढेसँगै चिकित्सकहरूले बाँच्ने उपाय यसरी सिकाएका छन्। एक रिपोर्ट।
चिसो बढेको छ। यो मौसममा ज्येष्ठ नागरिकलाई सुरक्षित हुन चिकित्सकको आग्रह समेत रहेको छ। यसैबीच लुम्बिनी आयुर्वेदिक अस्पताल बुटवलका आयुर्वेदिक डाक्टर योगेश ढकालले चिसोमा ज्येष्ठ नागरिकले गतिविधि पनि कम गर्ने भएकाले सजग हुनका लागि आग्रह गर्नुभएको छ। उच्च रक्तचापमा असर पुर्याउने, दीर्घरोग बढ्ने र हृदयघात र मस्तिष्कघातमा पनि क्षति हुने सम्भावना भएकाले चिसोमा ज्येष्ठ नागरिकको जीवन कष्टकर हुने देखिन्छ। डाक्टर ढकालका अनुसार चिसोमा ज्येष्ठ नागरिकहरूलाई विशेष ख्याल गर्नका लागि आवश्यक रहेको बताउनु भएको छ।
अहिले चाहिँ चिसो अत्याधिक भइरहेको छ अनि बुटवलमा पनि चिसो धेरै छ, शीतलहर चाहिँ पर्ने क्रम छ र चिसोमा चाहिँ स्वभावतः नै हाम्रो शरीरबाट तापक्रम चाहिँ लुज हुन्छ, हिट लुज हुन्छ होइन। र उमेर बढ्दै गएपछि चाहिँ मान्छेको जुन थर्मोरेगुलेसन भन्छ, भनेको हिटलाई कन्जर्भ गर्ने मेकानिजम चाहिँ अलिकति कमजोर हुन्छ। त्यो कारणले चाहिँ अझै उमेर बढ्दै गइसकेपछि वयस्क नागरिकहरूलाई चाहिँ शरीरमा तातो बनाइराख्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ जुन बिहानको चिसो हावा अथवा चाहिँ दिउँसोको पनि चिसो हावा, ड्राई हावाले छातीमा चाहिँ त्यसले इरिटेट गरेर छातीमा चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू बढाउने अथवा समस्या छ भने चाहिँ त्यसलाई अझै एग्राभेट गर्ने चाहिँ हुनसक्छ। अर्को चिसोमा चाहिँ ऊर्जा अलिक बढी चाहिँ ऊर्जा लस हुन्छ।
अर्को भनेको चिसोमा चाहिँ जुन हाम्रो रक्तनलीहरू हुन्छ, रक्तनलीहरू चाहिँ खुम्चिन्छन् नेचुरली नै। चिसोमा चिजहरू खुम्चिने भएको कारणले रक्तनलीहरू खुम्चिन्छन्, जसको कारणले चाहिँ मान्छेको ब्लड प्रेसर चाहिँ बढ्न सक्छ। त्यही भएर उच्च रक्तचापको चाहिँ औषधि खाइरहनु भएको बिरामीहरूलाई चाहिँ रक्तचाप बढ्ने अथवा चाहिँ स्ट्रोक जुन प्यारालाइसिसहरू हुन सक्ने सम्भावना चिसोमा चाहिँ अत्याधिक हुन्छ। त्यो चिजको पनि हामीले ख्याल गर्नुपर्छ। र अर्को चाहिँ दुखाइको बिरामीहरू जुन हड्डी खिने, आयुर्वेदमा सन्धिवात भन्छ र मोडर्न डायग्नोसिसमा त्यसलाई ओस्टियोआर्थराइटिस भन्छ। अरू रोगहरू जस्तै अरू बाथहरू, रिमेटोइड आर्थराइटिसहरू लगायतमा चाहिँ हुने दुखाइ चाहिँ चिसो मौसममा चाहिँ जेनेरली बढ्ने गर्छ है। र त्यो भएर यो कुराहरूलाई बच्नको लागि चाहिँ हामीले जुन बिहान मर्निङ वाक गर्ने भन्ने चाहिँ चिसोमा अलिकति ख्याल गरेर मात्रै गर्नुपर्ने हुन्छ होइन। बिहानको हावामा, चिसो हावामा धेरै एक्सपोज नहुँदा राम्रो हुन्छ। र लुगा लगाउनु पर्यो। लुगा लगाउँदाखेरि चाहिँ लेयरहरूमा लुगा लगाउँदाखेरि राम्रो हुन्छ, किन एक लुगापछि अर्को लुगा लगाउँदाखेरि बिचमा भएको हावाले पनि तापक्रमलाई इन्सुलेट गरेर तापक्रमलाई, शरीरको तापक्रमलाई बाहिर जान दिँदैन। र अर्को कुरा चाहिँ जुन वयस्क नागरिकहरूको विशेष गरी हात खुट्टा, टाउको कानहरू हुन्छ, यस्तो कुराहरू चाहिँ छोप्नु पर्यो होइन। एक्सट्रिमिटिजबाट चाहिँ तापक्रम लुज हुने कारणले त्यो छोप्नु पर्यो। र अर्को चाहिँ कुनै समस्या छ भने होइन, मुटुको समस्या, उच्च रक्तचाप अथवा दमको अथवा थाइरोइड डिसअर्डर यस्तो समस्या छ भने पनि यो समयमा चाहिँ विशेष बिरामीहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अर्को ख्याल गर्नुपर्ने कुरा चाहिँ चिसो मौसममा जेनेरली चाहिँ सामान्यतया पानी कम खाने बानी हुन्छ मान्छेको, पिसाब गइरहनु पर्ने हुन्छ भनेर अथवा पानी आवश्यक पर्दैन होला भनेर कम खाने बानी हुन्छ, तर त्यो चाहिँ ठिक होइन होइन। चिसो मौसममा रुक्षता बढ्छ होइन वातावरणमा र शरीरमा पनि ड्राइनेस हुन सक्ने हुँदाखेरि तातो पानी चाहिँ को सेवन चाहिँ ख्याल गरेर गरिरहनु पर्ने हुन्छ। र टाउको दुख्ने अथवा छाती दुख्ने, ज्वरो आउने, चक्कर लाग्ने, बोली लरबरिने, बेहोस हुने लगायत कमजोरी जस्तो हुने कुनै पनि लक्षण देखियो भने चाहिँ नजिकको स्वास्थ्य संस्थामा चाहिँ गएर देखाउनु पर्ने हुन्छ। र हाम्रो चाहिँ आयुर्वेद अस्पताल हो, यो जिल्ला स्तरीय आयुर्वेद अस्पताल हो। यहाँबाट चाहिँ ज्येष्ठ नागरिकको लागि भनेर केही सेवाहरू निःशुल्क गरिएका छन्, जस्तै तपाईँको औषधिको तेलले मालिस गर्ने, औषधिको बाफले सेक्ने, जुन सर्वाङ्ग अभ्यङ्ग स्वेदन भन्छ, त्यो थेरापीले चाहिँ रक्त सञ्चारहरू बढाइदिन्छ है, सर्कुलेसनहरू राम्रो गराइदिन्छ शरीरमा, त्यसले तापक्रमको रेगुलेसनलाई राम्रो गराइदिन्छ र अरू दुखाइहरू लगायत अरू शरीरमा भएका जकर्ताहरूलाई पनि नाश गरिदिन्छ। त्यो निःशुल्क तपाईँहरूले लिन सक्नुहुन्छ ज्येष्ठ नागरिकहरूले। र अर्को निःशुल्क भनेको चाहिँ ज्येष्ठ नागरिकलाई केही औषधिहरू पनि यस केन्द्रबाट चाहिँ निःशुल्क वितरण हुँदै आइरहेका छन्। र योभन्दा बाहेक चाहिँ अघिल्लो आर्थिक वर्षमा हामीले 13 जना ज्येष्ठ अनुसारको समाधान चाहियो भने चाहिँ यहाँहरू सबैले र विशेष गरी ज्येष्ठ नागरिकले लुम्बिनी आयुर्वेद चिकित्सालयलाई सम्झिन सक्नुहुन्छ।
लुम्बिनी आयुर्वेदिक अस्पतालले ज्येष्ठ नागरिकहरूलाई विशेष सुविधामा सेवा समेत दिइरहेको छ।
बुटवलको नवीन औद्योगिक कदरबहादुर रिता माफीले स्वर्ण महोत्सव मनाइरहेको छ। सो अवसरमा आइतबार बालबालिकाका आँखा जाँच गराएको छ। एक रिपोर्ट।
नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयमा बालबालिकाका लागि निशुल्क आँखा शिविर सञ्चालन भएको छ। बालबालिकाको दृश्य क्षमता मापन गरी आँखा सम्बन्धी समस्या देखिएका विद्यार्थीहरूलाई समयमै चिकित्सकीय सेवा उपलब्ध गराउने उद्देश्यले शिविर आयोजना गरिएको हो। स्वर्ण महोत्सवको अवसरमा विद्यालयले शिविरको आयोजना गरेको हो। आँखा शिविर 20 र 21 गते सञ्चालन हुने विद्यालयले जनाएको छ।
रोशन, रोशन के हो? गैरे हो। बाबु वाने हो? कति वर्ष भएको बाबु? 7 वर्ष हो। ल, एउटा आँखा बन्द गर्नुहोस् त। सरले देखाउनु भएको त्यो कता फर्केछ? गुड। अनि अर्को त्यो के हो बाबु? एच। त्यो के हो? त्यो वाइ हो। यतापट्टिको ए गुड। अर्को आँखा बन्द गर्ने है। अब त्यो के हो? के हो बाबु त्यो? देखिएन? त्योभन्दा माथि, माथिको सर त्यो के हो बाबु? एच। एचको साइडमा त्यो भी, भीको तल त्यो के हो? देखेन? बाबुको नाम के रे? रोशन गैरे है। पहिला चस्मा लगाएको छ बाबुले? छैन है। अलिकति थोरै दृष्टि अलिकति कम छ। श्रीकृष्ण नेत्रालयमा 15 दिनसम्म टिकट लाग्दैन है, एकचोटि चेक गर्न आउनु पर्यो है। बुटवल छ नि, थाहा छ बाबुलाई? हस्पिटल लाइनमा। बाबुको घर कहाँ? तिम्रो घर कहाँ हो? यतै हो। ल यो लिएर आउने है, मामुलाई भनिदेऊ है त। ल हस्।
बालबालिकालाई सहज र डर नलाग्ने वातावरणमा आँखा परीक्षण गरिँदैछ, जहाँ विद्यार्थीहरूलाई शिक्षकले यसरी सिकाइराख्नु भएको छ।
के भइरहेछ थाहा छ हजुरहरूलाई? हामीले चाहिँ के गरिरहेछौँ अहिले? आँखा चेकअप गरिरहेछौँ। के गरिरहेछौँ? हो, गुड। अनि उहाँहरू हाम्रो डक्टरहरू हो होइन, उहाँहरूले चाहिँ हजुरहरूको आँखा ठिक छ कि छैन भन्ने कुरालाई हेर्नुहुन्छ। अब हजुरहरूले त्यहाँ जाँदा के गर्नु पर्यो? एउटा ह्यान्डले ढाक्दाखेरि यसरी ढाक्न पर्यो। यसरी लुकामारी खेले जस्तो झुट बोल्न हुन्छ? हुँदैन। त्यसो भयो भने के हुन्छ? ठिक छ कि नै भनेर थाहा हुँदैन। के गर्नु पर्यो? देखाउनुहोस् त म्यामलाई गरेर। म्यामलाई यसरी गरेर देखाउनुहोस् त। यसरी यताबाट हेर्नुहोस् है। ओके सर, एकछिन एकछिन। अनि यसरी देखाउने। अब
शिविरबाट साना बालबालिकाको आँखाको समस्या पहिचान भई समयमै उपचारमा सहयोग पुग्ने विश्वास विद्यालयको छ। आँखा शिविरमा श्रीकृष्ण नेत्रालयले प्राविधिक सहयोग गरेको छ। बालबालिका जति बेला पनि आँखामा समस्या देखिन सक्छ। यसरी बेला बेलामा विद्यालयमै आँखा परीक्षण हुने हो भने बालबालिकालाई आँखामा हुने समस्या हटाउन सकिनेछ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
एक थरी जेन्जीहरूले जेन्जी घटनामा आरोपित भन्दै पक्राउ गरेका व्यक्तिहरूको रिहाई माग गरेका छन्, नत्र आन्दोलनमा जाने चेतावनी दिएका छन्। एक रिपोर्ट।
यो दलाल सरकार, यो बिचौलियाको सरकार, यो एनजिओ आइएनजिओको सरकार, यो विदेशी कठपुतलीको सरकारलाई अब युवाहरूले घिसारेर अब वास्तविक जेन्जीको सरकार, यो देशको सरकार अब हामी बनाउँछौँ। त्यसका लागि हामी युवाहरू अब एकीकृत ढङ्गले अब हामी केही दिनमा अब हामी सडकमा जान्छौँ। अब हामी एउटा छलफल, एउटा निष्कर्ष पुगाएर मात्र फिर्ता हुन्छौँ।
सरकारले जेन्जी आन्दोलनमा भएका घटनालाई लिएर देशभरका 1000 बढी युवाहरूलाई पक्राउ गरेको छ। देशको परिवर्तनका लागि लडेका युवाहरू अहिले जेलमा बस्न बाध्य छन्, तर देशलाई बर्बाद पार्नेहरू भने अहिले खुलेआम हिँडिरहेका छन्। जेन्जी युवाहरूले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पक्राउ गरेका ती युवाहरूलाई रिहा नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। देश परिवर्तनका लागि लडेका युवाहरूले जेलमा बस्न बाध्य पारिएको भन्दै आन्दोलनको चेतावनी दिएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै जेन्जी मुभमेन्ट नेपालका अजय सेडारीले जेन्जी आन्दोलनले बलिदान गरे पनि वर्तमान सरकार जेन्जीको हुन नसकेको बताउनुभयो।
देशका लागि, यो देशका परिवर्तनका खातिर, यो देशका भ्रष्टाचारका खातिर, यो देशमा भइरहेको अन्यायका खातिर पुराना राजनीतिक दल तिनका नेताहरूले गरेको कुकर्मका खातिर जसरी हाम्रा जेन्जी भाइबहिनीहरू जसरी सडकमा लडे, यो देशको गलत प्रवृत्तिका खातिर जसरी उनीहरू बन्दुक खान तयार भए, रगत बगाउन तयार भए, यो देशको मुहार परिवर्तन गर्नुपर्छ भनेर जसरी कुनै पनि आग्रह पूर्वाग्रह नराखेर सडकमा आए र यो देशलाई परिवर्तन गर्नका निमित्त सडकमा लडे, आज उनीहरू जेलको काल कोठरीमा छन्। जसले यो देशलाई बर्बाद पारे, जो यो देशका भ्रष्टाचारका नायकीहरू हुन्, तिनीहरू आज खुल्लेआम हिँडिरहेका छन्। हामी अब भ्रममा नपरौँ। यो विद्रोह, यो आन्दोलन, यो बलिदान चाहिँ जेन्जीको हो, तर चाहिँ यो सरकार जेन्जीको होइन। यसको बलियो प्रमाण भनेको हाम्रा 1175 जना भाइबहिनीहरू जो सडकमा आएर लडे, जसले यो देशको परिवर्तनका खातिर, भ्रष्टाचारका खातिर, यो देशमा सुशासन हुनुपर्छ, यो देशका भ्रष्ट राजनीतिक प्रवृत्तिका विरुद्ध जो लडे, जो सडकमा आए, उनीहरूसँग के स्वार्थ थियो? उनीहरू कुनै नेता बन्न पनि थिएन, मन्त्री बन्न पनि थिएन, उनीहरूलाई कुनै ठेकापट्टा पनि लिनु थिएन, उनीहरूलाई कुनै राजनीतिक नियुक्ति लिनु पनि थिएन। मात्र उनीहरूले हामीलाई परिवर्तन चाहिएको थियो, सुशासन चाहिएको थियो। ती भ्रष्ट प्रवृत्ति र भ्रष्ट नेताहरूलाई चाहिँ उनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, ती भ्रष्टाचारका ती दर्जनौँ सयौँ ती भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ, सत्य तथ्य छानबिन हुनुपर्छ, पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ भनेर त हामीले आन्दोलन गरेका हुँ नि।
सडकमा आएर परिवर्तनका लागि लडेका हजारौं युवाहरूलाई वर्तमान सरकारले थुन्ने काम गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। जेन्जी युवाहरूले वर्तमान सरकार जेन्जीको भावना विपरीत अघि बढेको भन्दै प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन्। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् सिद्धार्थ राजमार्गको भलवारी भैरवा खण्डको सडकभरि आयल निगमका ट्याङ्कर, सडक असुरक्षित, दुर्घटना निम्त्याउने खतरा। अमेरिकाद्वारा भेनेजुएलामा लगातार आक्रमण, राष्ट्रपति निकोलासलाई अमेरिकी सेनाले पुर्यायो न्युयोर्क। र पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता भैरहवामा सुरु। टेस्ट खेलमा आर्मीको रूपन्देही 11 विरुद्ध 16 रनको अग्रता।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
समाचार। सिद्धार्थ राजमार्गको भलवारी भैरहवा खण्डको सडकभरि आयल निगमका ट्याङ्कर छन्। यसले सडक असुरक्षित बनेको छ, साथै दुर्घटना निम्त्याउने खतरा बढेको छ। एक रिपोर्ट।
तपाई बुटवल भैरवाको यात्रा गर्दै हुनुहुन्छ? त्यसो हो भने भैरवाबाट भलवारीको सडकमा नेपाल आयल निगमको इन्धन ढुवानी गर्ने ट्याङ्करहरू देख्नुभएकै होला, जसले सडकको सौन्दर्य मात्र बिगारिरहेको छैन, दुर्घटनाको जोखिम पनि बढाएको छ। आयल निगम रहेको भलवारी मात्र होइन, भैरवासम्मकै मुख्य सडक किनारमा इन्धन ढुवानी गर्ने ट्याङ्करहरू जथाभावी पार्किङ हुन थालेपछि सडक सुरक्षा जोखिममा परेको छ। मुख्य राजमार्गमा लामो समय ट्याङ्कर थन्किँदा दैनिक यातायात प्रभावित भएको छ। यसले सानादेखि ठूला दुर्घटनाको सम्भावना बढ्दै गएको छ। हप्तौं दिनसम्म मुख्य राजमार्ग, सहायक सडक तथा आवासीय क्षेत्र नजिकैसम्म ट्याङ्करहरू लाइन लागेर पार्किङ गरिरहँदा पैदल यात्री, मोटरसाइकल तथा सवारी साधनहरूलाई आवाजात गर्न कठिन भएको छ।
ट्याङ्करको समस्या थुप्रै देखेको छ भने आफ्नो पार्किङ नभएर यो बाटोमा गर्दा हामी राखेको छ। हामीले पनि थाहा छ कि बाटोमा राख्दाखेरि दुर्घटनाहरू हुन्छ, बाटो साँघुरो हुन्छ भनेर। यो हाम्रो कमी कमजोरी होइन, तर केही व्यवस्थाको लागि हामीले पनि आयोग गरिएको छ, गर्छौँ भनेर अहिले निगमले गर्नुपर्छ भनेर।
ट्याङ्कर चालकहरू भने निगमको कमजोरी, पार्किङ व्यवस्थापनकै कारण आफूहरू जथाभावी पार्किङ गर्न बाध्य भएको बताउँछन्। एक ट्याङ्कर चालक राम अवतार यादव भन्नुहुन्छ, डिपोभित्र ट्याङ्करहरू राख्ने व्यवस्थित ठाउँ छैन। निगमले पार्किङको व्यवस्था नगरेसम्म हामीले सडक किनारमै ट्याङ्कर राख्नुपर्नेछ।
अब ट्याङ्करको हामीहरूको पार्क छैन, अहिले निगमले पार्कै दिएको छैन। हामीहरू बाटोमा खडाइ गर्नुपर्छ। 15 दिनमा 10 दिनमा अथवा खाली हुन्छ गाडीहरू। त्यही हिसाबले अब आफ्नो घरको अगाडि आफ्नो जहाँ पनि रोक्न परिराखेको छ।
रूपन्देहीको रोहिणी नदी किनारमा नेपाल आयल निगमले निर्माण गर्न लागेको नयाँ अत्याधुनिक पेट्रोलियम डिपोका साइट इन्जिनियर अङ्कित रिमालका अनुसार भलवारी स्थित पुरानो डिपोको क्षेत्रफल सानो रहेको र जसमा विभिन्न संरचनाहरू निर्माण भइरहेका कारण ट्याङ्कर पार्किङका लागि पर्याप्त खुल्ला स्थान छैन। यही सीमितताले भैरवादेखि बुटवलसम्म ट्याङ्करहरू बाहिरै राखिनु परेको उहाँको स्पष्टीकरण छ।
हामीले देख्न सक्छौँ विभिन्न बाटोमा चाहिँ ट्रकहरू पार्किङ गरेर राखेको भलवारी हाम्रो नेपाल आयल निगम डिपो भलवारी अगाडि त्यो चाहिँ खास गरी डिपोभित्र चाहिँ पार्किङ गर्ने स्पेस नअटाएको अथवा स्पेस नभएर त्यहाँ चाहिँ जम्मा 5.5 बिघा जग्गा छ, जसमा चाहिँ विभिन्न स्ट्रक्चरहरू, एडमिनिस्ट्रेसन बिल्डिङ, त्यसपछि टिएलएफ सेडहरू अनि स्टोरेज ट्याङ्कहरू, अन्डरग्राउन्ड ट्याङ्कहरू बनेको छ। त्यसले गर्दाखेरि चाहिँ ट्रक र ट्याङ्कहरू चाहिँ बाहिरै बस्नुपर्ने बाध्यता छ। त्यही प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि हामीले अहिले नयाँ बन्न लागेको डिपोमा चाहिँ 7000 स्क्वायर मिटर, करिब करिब 1 बिघा जग्गा 100वटा ट्रकहरू पार्किङ गर्ने गरी स्पेस छुट्याएको छौँ, जस अन्तर्गत चाहिँ पार्किङको यो जुन समस्या देखिएको छ त्यो चाहिँ छिटै सल्युसन हुन्छ।
रूपन्देहीको रोहिणी नदी किनारमा नेपाल आयल निगमले निर्माण गर्न लागेको नयाँ अत्याधुनिक पेट्रोलियम डिपोले ट्याङ्कर पार्किङको दीर्घकालीन समाधान गर्ने अपेक्षा गरिरहेको उहाँको तर्क छ। नयाँ डिपो सञ्चालनमा आएपछि ट्याङ्कर चालकहरूलाई सडकमा बस्नुपर्ने बाध्यता हट्ने, चालकहरूलाई विश्रामको सुविधा मिल्ने र भैरवादेखि बुटोलसम्म देखिएको जथाभावी पार्किङको समस्या न्यूनीकरण हुने निगमको दावी रहेको छ। यसले चालकहरूलाई मात्र होइन, सर्वसाधारण यात्रु र स्थानीय बासिन्दाहरूलाई समेत ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। करिब 6 अर्ब रुपैयाँ लागतमा निर्माण हुने रोहिणी डिपो समयमै सम्पन्न भई सञ्चालनमा आएमा लुम्बिनी प्रदेशको पेट्रोलियम आपूर्ति प्रणाली सुरक्षित, व्यवस्थित र प्रभावकारी बन्ने विश्वास गरिएको छ। अब प्रश्न उठेको छ, सडकमा बढ्दो जोखिम न्यूनीकरण गर्न सम्बन्धित निकायले निर्माण सम्पन्न नहुँदासम्म अस्थायी पार्किङ व्यवस्थापन र कडाई कहिले गर्ने? बुटवल टुडे टिभीका लागि भैरवाबाट प्रेरणा नेपालीको रिपोर्ट।
मेडिकल व्यवसायी दुर्गा प्रसाई लामो समय ऋण मिनाहा सहितको आन्दोलनमा लाग्नुभयो। अहिले फेरि माग पूरा नभई सडकमा जाने चेतावनी दिइराख्नु भएको छ। एक रिपोर्ट।
मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक हुनुहुन्छ, जसले जनमत संग्रह, ऋण मिनाहा र मुद्दा फिर्ताको मागसहित सडक तताउने चेतावनी दिनुभएको छ। प्रसाईले चैत्र 15 को आन्दोलनका क्रममा आफू लगायत अभियन्तामाथि लगाइएका मुद्दा फिर्ता हुनुपर्ने माग तेर्साउनु भएको छ। दोस्रो, बैंक, सहकारी तथा लघुवित्तसँग सम्बन्धित समस्या समाधान, 20 लाख रुपैयाँ भन्दा मुनिको ऋण मिनाहा हुनुपर्ने बताउनु भएको छ। यससँगै 35 दिने सार्वजनिक सूचना र लिलामी प्रक्रिया स्थगन तथा ऋणीको घरमा हुने पिरलो अन्त्य हुनुपर्ने उहाँको दावी छ। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वी पथ विषय कार्यक्रममा प्रसाईले आफ्ना मागका बारेमा सरकारलाई औपचारिक रूपमा जानकारी गराइसकेको भन्दै सम्बोधन नभए वार्ता तोडिने चेतावनी दिनुभएको छ।
आउन एकै ठाउँमा भेला हौँ। कसको पृथ्वी पथमा जानुपर्ने हो कि पृथ्वी पथको लिडरको उहाँलाई मान्ने जाने जाउँ न, देश एकीकरण गरौँ, पुनः संरचना गरौँ, देशलाई बनाउँ, सबैको लागि एक ठाउँमा म जान तयार। जेनजीलाई अघि बढाउनु पर्छ कि कसलाई अघि बढाउनु पर्छ? राजा चाहियो भने मेरो सम्पत्ति आदि दिन तयार छु, लडौँ न, लडौँ, लड्नु पर्यो नि। तपाईँहरू वार्ता मिल्छ मिल्दैन, भरे नै पनि वार्ता तोडिन सक्छ। कमसेकम वातावरण बनाउनुहोस्। आन्दोलनमा जानको लागि दुर्गा प्रसाई जहाँ पनि जतिखेर पनि जस्तो सुकै गर्नलाई तयार छ।
उहाँले सरकारसँगको वार्ता सफल नभए आन्दोलनमा जानका लागि आफू तयार रहेको बताउनुभयो। प्रसाईले समान विचार भएकाहरू एकै ठाउँमा आएर आफ्ना एजेन्डा पूरा गर्न दबाब दिनुपर्ने धारणा राख्नुभयो। मेडिकल व्यवसायी प्रसाईले मुलुक अप्ठ्यारो अवस्थामा रहेकाले देश बाहिर रहेका युवाहरू फर्केर राष्ट्र निर्माणमा जुट्नुपर्ने पनि बताउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग जाँचबुझ आयोगले गुड्डु पुगेर लियो लिखित स्टेटमेन्ट। मानव अधिकार आयोगले पनि सोध्यो 35 प्रश्न। एमाले उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2 र पाल्पा 2बाट उम्मेद्वार सिफारिस। रूपन्देहीबाट चुनाव लड्ने कि पाल्पा जाने अन्यल। सिद्धार्थ राजमार्गको फलबारी भैरवा खण्डको सडकभरि आयल निगमका ट्याङ्कर, सडक असुरक्षित, दुर्घटना निम्त्याउने खतरा। अमेरिकाद्वारा भेनेजुएलामा लगातार आक्रमण, राष्ट्रपति निकोलासलाई अमेरिकी सेनाले पुर्यायो न्युयोर्क। र पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता भैरहवामा सुरु। टेस्ट खेलमा आर्मीको रूपन्देही 11 विरुद्ध 16 रनको अग्रता।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलाका राष्ट्रपति निकोलास मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई अमेरिकी सेनाले न्युयोर्क पुर्याएको छ। उहाँहरूलाई न्युयोर्क राज्यस्थित स्विटअट एयर नेसनल गार्ड बेसबाट हेलिकप्टर मार्फत म्यानहटनस्थित DEA कार्यालय लगिएको थियो। त्यसपछि दुवैलाई ब्रुकलिनस्थित मेट्रोपोलिटन डिटेन्सन सेन्टरमा राखिएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मदुरोको आँखामा पट्टी बाँधिएको तस्बिर सार्वजनिक गर्नुभएको थियो। मदुरोलाई इभोजिमा नामक पानी जहाज मार्फत न्युयोर्क लगिएको बताइएको छ। अब खेल अपडेट। पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता आइतबारदेखि भैरहवामा सुरु भएको छ। टेस्ट खेलमा आर्मीको रूपन्देही 11 विरुद्ध 16 रनले अग्रता लिएको छ। एक रिपोर्ट।
रूपन्देही क्रिकेट संघको आयोजनामा भैरहवामा आइतबारदेखि पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता सुरु भएको छ। आइतबार सुरु टेस्ट खेलमा नेपाल आर्मीले रूपन्देही 11 विरुद्ध 16 रनले अग्रता लिएको छ। भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको रूपन्देहीले 33 ओभरमा 1 बल खेल्दै 122 रनमा अलआउट भयो। उसका लागि आकाश त्रिपाठीले 37, सन्देश थापाले 20, प्रज्वल थापाले 19 र मृणाल गुरुङले 18 रन बनाए। बलिङमा आर्मीका अनिस धामीले 13 ओभरमा 45 रन खर्चेर 5 विकेट लिए। त्यस्तै घनश्याम पाण्डेले 3 र पारस सिंह धामीले 2 विकेट लिए। आर्मीले पहिलो इनिङमा 44 ओभरमा 9 विकेट गुमाएर 138 रन बनायो, जसमा प्रदीप पेलाले 48 र जितेन्द्र सिंह ठकुरीले 43 रन बनाए। बलिङमा रूपन्देहीका अजय चौहान र विप्रसन केसीले 3-3, सुरज खड्काले 2 र देव खनालले 1 विकेट लिनुभयो। टेस्टको बाँकी खेल सोमबार हुनेछ। प्रतियोगितामा भैरहवा व्यवसायी हरिश सेठिया र सुनिल सेठियाले आफ्ना बुवा स्वर्गीय पवन कुमार सेठियाको स्मृतिमा मुख्य प्रायोजन गर्नुभएको छ। प्रतियोगितामा विजेता टिमले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। म्यान अफ the सिरिजले 5000 र प्रत्येक खेलको म्यान अफ the म्याचले 2000 रुपियाँ प्राप्त गर्नेछन्। यी दुवै पुरस्कार भैरवाको लुम्बिनी नेत्रालय प्रालीले प्रायोजन गरेको संघका अध्यक्ष हरिबहादुर थापाले बताउनुभयो। प्रतियोगिता अन्तर्गत पुस 20 र 21 गते टेस्ट, 23, 25 र 27 गते ओडिआई, 29, 30 र माघ 1 गते T20 cricket series हुनेछ। यसअघि प्रतियोगिताको उद्घाटन गर्दै लुम्बिनी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले क्रिकेट खेल युवाको जीवनसँग जोडिएको बताउनुभयो। बुटवल टुडे टिभीका लागि भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग जाँचबुझ आयोगले गुन्डु पोखेर लियो लिखित स्टेटमेन्ट। मानव अधिकार आयोगले पनि सोध्यो 35 प्रश्न। एमाले उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2 र पाल्पा 2बाट उम्मेद्वार सिफारिस। रूपन्देहीबाट चुनाव लड्ने कि पाल्पा जाने अन्यल। सिद्धार्थ राजमार्गको फलबारी भैरवा खण्डको सडकभरि आयल निगमका ट्याङ्कर, सडक असुरक्षित, दुर्घटना निम्त्याउने खतरा। अमेरिकाद्वारा भेनेजुएलामा लगातार आक्रमण, राष्ट्रपति निकोलासलाई अमेरिकी सेनाले पुर्यायो न्युयोर्क। र पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता भैरवामा सुरु। टेस्ट खेलमा आर्मीको रूपन्देही 11 विरुद्ध 16 रनको अग्रता। हवस् त, अहिलेको लागि बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।